दिलदार र कमलो हृदयका थिए राजा वीरेन्द्र। हामी त सरकारी कर्मचारी, तलब आउँथ्यो, तर राजाको मन बीचबीचमा बोलाएर यसो खामबन्दीसहित नगद दिन्थे। देखिने गरी खर्च नगर्नु, कहाँबाट ल्याउँछ र यत्रो खर्च गरिरहन्छ भन्ने नपरोस्, उनको सुझाव हुन्थ्यो। एकपटक राजा सुर्खेत सवारी हुँदा मैले पुरानो ज्याकेट लगाएर गएको थिएँ। जाडो याम थियो। मलाई छोराले अमेरिकाबाट पठाइदिएको धेरै पुरानो नाइलनको ज्याकेट। ज्यादै जाडो भएकाले मैले त्यही भिरेर पुगेको थिएँ। राजाले ज्याकेटको बारेमा केही त बोलेनन्, तर अर्को दिन नयाँ ज्याकेट ल्याएर दिए। मनकारी थिए उनी, अर्काको दुःख त देख्नै नसक्ने। त्यस्तै एकपटक दरबारमा आयोजित एक विशेष कार्यक्रममा उच्च पदस्थ कर्मचारीहरूलाई तकमा लगाएर आउन भनिएको थियो। मलाई लाग्यो आफूले पाए जति सबै तकमा लगाएर जाने होला। सबै तकमा कोटमा सिउरिएर दरबार पुगे। किन यति धेरै तकमा भिरेर आएको, एउटै महत्त्वपूर्ण तकमा लगाएर आएको भयो भने भइहाल्थ्यो नि भन्दै राजा मुस्कुराउँदै हाँसेर हेरे। त्यति बेलासम्म मलाई तकमाको महत्त्व थाहा थिएन। प्रमुख सैनिक सचिव शेरबहादुर मल्लले अलि पर लगेर आफूले पाएमध्ये सबैभन्दा ठुलो तकमा लगाए हुन्छ, सबै भिर्नु जरुरी हुँदैन भन्ने बताएपछि बल्ल तकमाको महत्त्व बुझे। राजा वीरेन्द्रमा कहिले पनि सम्पत्तिको लोभ भएन। मैले एउटा घटना सम्झिन्छु। काका हिमालय वीरविक्रम शाह निसन्तान रहेकाले उनको निधनपछि उनको सम्पत्तिमा कसैको हकदाबी थिएन। हिमालयका एकजना वकिल मार्फत मैले राजा वीरेन्द्र सामु एउटा प्रस्ताव पुर्याएको थिएँ। दिपेन्द्र त राजाका उत्तराधिकारी युवराज धीराज भइहाले, राजाको सम्पत्ति उनको नाममा भइहाल्छ, तर हिमालयको सम्पत्ति भाइ निराजनको नाममा गर्दा के होला? मैले यो कुरा राजा वीरेन्द्र सामु जाहेर गरेँ, तर राजाबाट अरूको सम्पत्तिमा लोभ गर्नु हुँदैन। मैले मेरै सम्पत्तिबाट दुई भाइलाई बाँडिदिन्छु भन्ने जवाब पाएपछि मलाई त्यो प्रस्ताव लगेकोमा ज्यादै खिन्नता महसुस भयो। यत्रो सङ्गत गर्दा पनि राजालाई चिन्न सकेको रहेनछु। बेलायतमा अध्ययन गर्दा त्यहाँका तत्कालीन नेपाली राजदूत रामप्रसाद मानन्धरकी छोरीसँग युवराज वीरेन्द्रको विशेष सम्बन्ध रहेको गाईगुई चलेको रहेछ। त्यस कुरालाई उनी राजा भएपछि व्यापक बनाइयो। मलाई लाग्यो राजा महेन्द्रका पनि दुईवटा श्रीमती हुन्, इन्द्र राज्यलक्ष्मी देवी र दुर्गा शाह। इन्द्र राज्यलक्ष्मी विवाह गरेर ल्याइएकी ब्याइते र दुर्गा विवाह नगरी ल्याइएकी ल्याइते। इन्द्र राज्यलक्ष्मीको निधनपछि तेस्री श्रीमतीको रूपमा उनकै बहिनी रत्नलाई भित्राएका थिए महेन्द्रले। रत्नतिर कुनै सन्तान भएनन्, तर अघिल्ला दुवैतिर सन्तान भए। रामप्रसादकी छोरीसँग वीरेन्द्रको विशेष सम्बन्धको चर्चा हुँदा यिनका पनि दुईवटा श्रीमती भए त के भयो, राजाको निजी जीवनबारे किन चासो राख्नु भन्ठानेर त्यो कुरा सुने नसुनेको गरी बसेको थिएँ। तर 3-4 दिन बित्दा पनि राति निद्रै नपर्ने र त्यही कुरा मनमा खेल्ने गर्न थाल्यो। छटपटी बढ्दै गयो। त्यसपछि यो कुरा राजामा बिन्ती गरे। राजाले यो हल्ला मात्र हो, सत्य होइन भन्दै मेरो बदनामी गराउन यो सब हल्ला फिजाइरहेका हुन्, तर तिमीले सुनेको कुरा मलाई भन्न लाज मान्नु पर्दैन, निसङ्कोच भने हुन्छ भनेपछि मेरो मनलाई पनि शान्ति मिल्यो। यो हल्लापछि मानन्धर होइन, श्रीधर शमशेरकी छोरीसँग विवाह गर्न ठिक्क परेका युवराज वीरेन्द्रले रानी रत्नकै कारणले ऐश्वर्यासँग विवाह गरेका थिए। सादगी राजा वीरेन्द्रको ज्यादै अनुकरणीय पक्ष थियो। अरूको कुरा सुन्न सक्ने विशेष खुबी थियो उनमा। चिन्ता या ठुलै पिर पर्यो भने पोखरा या नागार्जुन दरबार सवारी हुन्थ्यो। राजा वीरेन्द्रको कमजोर पक्ष भनेकै आफू वरिपरि रहेका मान्छेहरूको कुरा टार्नै नसक्नु। कारिन्दार जस्तो भएर आफै जोतिने स्वभाव पनि उनको सायद कमजोर पक्ष हो। राजदरबारभित्रको मंगल सदनमा भएको मैले एउटा घटना सम्झिन्छु। त्यहाँ मलाई रानी ऐश्वर्याले ठाडै हकारेकी थिइन्। आफ्नो कुरा लागू गर्न बाध्य पार्ने किसिमको स्वभाव थियो उनको। राजाको हरेक कुरा सुझावपूर्ण हुन्थे। राजाले यसो गरे कसो होला भन्थे, तर रानी यसो गर भन्ने किसिमको व्यवहार गर्थिन्। तसर्थ बिल्कुल विपरीत स्वभावको थियो राजा वीरेन्द्र र रानी ऐश्वर्याको। सायद बेलायतमा पढेर आएका वीरेन्द्र र नेपालमै राणा परिवारमा हुर्केकी बढेकी ऐश्वर्यामा भिन्नता हुनु स्वाभाविकै थियो कि वीरेन्द्रको स्वभाव पोलिस्ड खालको थियो भने रानीको रफ। झन्डै 15 वर्ष प्रमुख सचिव र 2 वर्ष समारोह प्रबन्धक उपप्रबन्धक भएर दरबारमा काम गर्दा राजा वीरेन्द्रलाई पहिलोपटक ज्यादै दुखी भएको देखेको छु। 2036 सालको जनमत सङ्ग्रह घोषणाताका राजनीतिक दल र दरबारभित्रका शक्तिहरूको दोहोरो चेपुवामा परेर होला राजा ज्यादै दुखी भएका थिए। झन्डै 8-10 दिन उनी गोकर्ण जङ्गलको दरबारमा गएर एक्लै बसेका थिए। त्यहाँ मलाई दुईपटक भेट्न पनि बोलाए। जाँदा उनको रूपरङ्ग ज्यादै विरक्त लाग्दो र दुःखमा डुबे जस्तो भान हुन्थ्यो। जसो दारी पालेको त्यति दुखी अवस्थामा त्यसअघि मैले उनलाई कहिल्यै भेटेको थिइनँ। तर के कारणले दुखी भएका हुन् भन्ने बारे मलाई केही बताएनन्। दुःखलाई आफूभित्रै समेटेर राख्न सक्ने विशेष खुबी थियो उनमा। मैले गोकर्णमा भेट्दा त्यस्तै पाएँ। 9 जेठ 2036 को साँझ 7 बजे हामीलाई दरबारमा बोलाइएको थियो।
जनमत घोषणाको अघिल्लो दिन थियो त्यो। राति 12 बजे काम सकियो। केही सचिवले त्यही बेला नै जनमत सङ्ग्रह घोषणा गर्न राजालाई बिन्ती चढाए, तर मैले यति राति समाचार कसले सुन्छ, बिहानै 7 बजेको समाचारमा प्रसारण गर्दा पनि केही बिग्रिँदैन होला भनेपछि 10 जेठको बिहानै रेडियो नेपालबाट जनमत सङ्ग्रहको शाही घोषणा प्रसारण गरिएको थियो। हामीले यो सामग्री ekantipur.com बाट साभार गरेका थियौँ। तपाईँलाई राजा वीरेन्द्रको बारेमा के भन्न मन लाग्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। अनि विशुद्ध समाजका गतिविधिहरूलाई संसारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी क्रोटेलाई लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।